नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ रिजुम टिभी। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
अब सबैजना रेडी भएर निस्किसक्यौँ, गाडीमा रेडी भइसक्यौँ। अनि जाँदै गर्दाखेरि गाडी फस्यो बाटोमा, हामी त्यहीँ अब सबैजना सुत्यो होइन, त्यो पनि लस्करै सुत्यो होइन।
हजुर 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 हजुर
अब सबैजना एकै ठाउँ। एकचोटि क्यामेरामेन दाइले चाहिँ रक्सी बोक्नु भएको रहेछ बोतलमा, पेप्सीमा है।
हजुर हजुर
अनि त्यसपछि मलाई त प्यास लागेको थियो, अब ठ्याक्कै सुटिङ सक्यो, रेडी भयो, म पानी खान्छु भनेर माग्दाखेरि त उहाँले मलाई त्यो पानी दिनु मान्दै हुनुहुन्न थियो।
हजुर
तर अर्को दाइले के भन्नुभयो, रोशन दाइले पनि हेरिराख्नु भएको थियो।
हजुर हजुर
अनि रोशन सरले चाहिँ के भन्नुभयो भने, यसो गर्नु, देऊ न के भएर देऊ भन्नुभयो होइन। अनि पानी दिनुभयो, मैले पनि पानी भनेर खाएँ होइन, 2-3 घुट्की खाएको भरे त्यो चाहिँ रक्सी परेछ।
रक्सी परेछ।
अनि त्यसपछि मलाई के भयो भयो, अनि कानमा त्यो हेडफोन लगाइदिने है। अनि उता बोलेकै त कसरी आयो यो भनेर है, अचम्म पऱ्यो क्या।
हजुर हजुर
अब बच्चै थिएँ होइन त, अब थाहा थिएन यसरी आउँछ भनेर।
ए हजुर हजुर हजुर।
अनि उता बोल्नुहुन्छ यता सुन्छु, अब तिमीले बोलेकै यहाँ रेकर्ड हुन्छ भन्छ, छक्क पऱ्यो क्या, अब कसरी रेकर्ड हुन्छ भनेर है।
त्यो एउटा रमाइलो क्षण भयो होइन, त्यो रमाइलो एउटा
त्यो चाहिँ मलाई एकदमै रमाइलो। को हो भन्दाखेरि अब प्रदीप खड्का एकदमै,
प्रदीप खड्का हाम्रो नायक, अहिले प्रेमगीत 3 को पनि उहाँ नायक हुनुहुन्छ होइन।
हजुर नायक, हजुर हजुर
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ रिजुम टिभी नेपाल र आज म फेरि पनि उपस्थित भइसकेको छु हाम्रो यो रिजुम टिभी बाट। र आज मेरो एकदमै बहु प्रतिभावान बहिनी हुनुहुन्छ, उहाँ विनय फिल्ममा पनि खेलिसक्नु भएको एउटा बाल कलाकारमा र अहिले उहाँको म्युजिक भिडियोहरू पनि गरिराख्नु भएको छ उहाँले होइन। र योभन्दा अगाडि राइसपाल राईको पनि भिडियो गरिसक्नु भएको छ उहाँले। र आज मसँग हुनुहुन्छ, गेस्ट हुनुहुन्छ, पाहुना हुनुहुन्छ सम्झना राई। सम्झना बहिनी, स्वागत छ।
नमस्ते यहाँलाई।
हजुर,
हजुर, मेरो नाम चाहिँ सम्झना राई हो। म चाहिँ पहिला विनय मुभीमा खेलेको थिएँ, म बाल कलाकारमा खेलेको छु। मेरो नाम त्यहाँ चाहिँ टुङमा रहेको छ। म चाहिँ जेठी छोरीको भूमिकामा खेलिरहेको छु।
तपाईँ विनय फिल्म जुन हाम्रो रोशन चामलिङको डाइरेक्सनमा रहेको विनय मुभी जुन तपाईँले फिल्म खेल्नु भएको छ, यो राई कल्चरको रहेको छ होइन, र तपाईँको त्यहाँ खेल्दाको अनुभवहरू केही कुराहरू तपाईँले यसो साटासाट गर्न सक्नुहुन्छ?
हजुर हजुर, अब यो चाहिँ अभियसली हामी चाहिँ पहिला सानै थियौँ, त्यतिखेर चाहिँ एकदमै हामीलाई चाहिँ अब एक्टिङहरू गर्नु मनपर्ने, अनि त्यसपछि त्यहाँनिर डान्सहरू गर्नु मनपर्ने। यस क्रममा चाहिँ उहाँहरू चाहिँ अब यो विनय मुभी किराँतीहरूको एउटा सानो सर्ट मुभी छ, यो मुभीको लागि चाहिँ खोज्दै आउनुभएको रहेछ। अनि हाम्रो जुन एउटा फार्म एउटा स्कुल थियो, त्यो स्कुलमा चाहिँ त्यो स्कुललाई चाहिँ पहिला पहिला चाहिँ नाइमा स्कुल भन्थ्यो, तर पछि आएर चाहिँ त्यसलाई शुभम भन्न थाल्यो। त्यस नाइमामा चाहिँ हामी विभिन्न खालका जात जातिहरू बस्छौँ, त्यहाँनिर निकै खालका प्रतिभाहरू पनि छन्, अझ मभन्दा धेरै प्रतिभावानहरू उहाँ हुनुहुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले हामीलाई भेट्नुभएको थियो। अनि त्यहाँ आएर चाहिँ के भन्नुभयो भनेदेखि सबैलाई एक्टिङ गर्न लाउनु भयो। त्यसपछि त्यहाँबाट अब उत्कृष्ट अथवा राम्रो गरेर हामी विनय मुभीमा अब खेल्नलाई रेडी भएका थियौँ।
सम्झनाजी, म तपाईँलाई फेरि पनि म तपाईँलाई सोधिहालेँ होइन, विनय फिल्ममा हाम्रो जुन अहिलेको चर्चित मोडल एलिसा राई पनि खेल्नु भएको छ,
हजुर हजुर, उहाँ पनि हुनुहुन्छ त्यतिखेर।
र तपाईँको त्यो अनुभवहरू कस्तो रह्यो त त्यहाँ विनय फिल्ममा रहँदाखेरि, विनय फिल्मको सुटिङ रहँदाखेरि सुटिङमा के कस्तो अनुभवहरू, फिल्म एउटा म्युजिक भिडियो होइन, एउटा फिल्म जस्तो एउटा बनाउनु पर्ने, तपाईँको समय लगाएर गर्नुपर्ने, दिनरात नसुतिकन गर्नुपर्ने कुराहरू रह्यो होइन, त्यहाँ खेल्दाखेरिको अनुभव चाहिँ तपाईँको के रह्यो त?
हजुर, हामी चाहिँ फर्स्ट टाइम हामी सुटिङमा जाने बेलुका हामी बेलुका साँझ गएको, अनि जाँदै थियौँ।
हजुर
अब धेरै टाढा थिएन, नजिकै थियो। हामीले त्यही रूपाकोटमा गर्ने भएको थियौँ, दिक्तेल मजुवागढी अहिले चाहिँ बनेको छ नगरपालिका। त्यहाँ जाने भयौँ डाँडामा। अब सबैजना रेडी भएर निस्किसक्यौँ, गाडीमा रेडी भइसक्यौँ। अनि जाँदै गर्दाखेरि गाडी फस्यो बाटोमा, हामी त्यहीँ अब सबैजना सुत्यो होइन, त्यो पनि लस्करै सुत्यो होइन।
हजुर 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 हजुर
अब सबैजना एकै ठाउँ, कोही ठुलो कोही सानो भएन, एकै ठाउँ सुत्यौँ ओऱ्यौँ। अनि त्यसबाट हामी एउटा रमाइलो पक्ष चाहिँ के लाग्छ भने मलाई एकचोटि क्यामेरामेन दाइले चाहिँ रक्सी बोक्नु भएको रहेछ बोतलमा, पेप्सीमा है।
हजुर हजुर
अनि त्यसपछि मलाई त प्यास लागेको थियो, अब ठ्याक्कै सुटिङ सक्यो, रेडी भयो, म पानी खान्छु भनेर माग्दाखेरि त उहाँले मलाई त्यो पानी दिनु मान्दै हुनुहुन्न थियो।
हजुर
तर अर्को दाइले के भन्नुभयो, रोशन दाइले पनि हेरिराख्नु भएको थियो।
हजुर हजुर
अनि रोशन सरले चाहिँ के भन्नुभयो भने, यसो गर्नु, देऊ न के भएर देऊ भन्नुभयो होइन।
अनि पानी दिनुभयो, मैले पनि पानी भनेर खाएँ होइन, 2-3 घुट्की खाएको भरे त्यो चाहिँ रक्सी परेछ।
रक्सी परेछ।
अनि त्यसपछि मलाई के भयो
त्यो तपाईँको रमाइलो क्षण भयो। र तपाईँको जस्तै अब तपाईँको मैले कुरा पनि काटिहालेँ सम्झनाजी, तपाईँको होइन कुरा गर्दा गर्दा गर्दै मैले कुरा पनि काटिहालेँ।
हजुर हजुर,
र त्यस सँगसँगै तपाईँको जुन एउटा तपाईँको एउटा बाल्यकालको अवस्था, तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
म त लगभग त्यतिखेर 14, 12-13 वर्षको थिएँ।
12-13 वर्षको।
हजुर, भर्खरै म 5मा पढ्दै थिएँ।
त भनेपछि तपाईँले एउटा जुन एउटा विनय मुभीमा तपाईँले अवसर पाउनुभयो र त्यहाँदेखि तपाईँ यहाँसम्म आउँदाखेरि तपाईँले के के अनुभव सँगाल्नुभयो, के केमा के गर्दै हुनुहुन्छ अहिले, के स्टडी हुनुहुन्छ कि अरू म्युजिक भिडियोतिर हुनुहुन्छ कि मोडलिङ क्षेत्रलाई के निरन्तरता दिनुभएको छ कि के गर्दै हुनुहुन्छ कि, अनि कहाँ बसोबास छ तपाईँको, कस्तो अवस्थामा छ, यो कुरा पनि तपाईँले खुलस्त आम दर्शकहरूलाई तपाईँले बताउनु पर्यो नि त हाम्रो रिजम टिभीलाई।
ए हजुर, यो त अभियसली मैले बताउनै पऱ्यो। म चाहिँ त्यसपछि त्यो मुभी सके, जब हामीले मुभी गरिसक्यौँ त्यसपछि निरन्तर पढाइमा लागेँ, किनभने मेरो अङ्कल आन्टी हुनुहुन्छ उता युकेमा बस्नु भएको छ, रत्न राई र भाग्यवती राई।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ मलाई फोकस चाहिँ तिम्रो पढाइमा जानुपर्छ, अहिले पढाइ नै हो तिम्रो सबैभन्दा ठुलो कुरो, पढाइसकेपछि तिमीले अहिले चाहिँ म यहाँ +2 पढ्दैछु, यहीँ पूर्वाञ्चल सौदन सरको स्कुल हुनु, त्यहाँनिर हुनुहुन्छ प्रिन्सिपल, एज अ प्रिन्सिपल उहाँ चाहिँ।
हजुर हजुर। कुन लेभल पढ्दै हुनुहुन्छ? हजुर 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 हजुर
अनि त्यहीँले अध्ययन गरिरहेको छु। अहिले चाहिँ मेरो प्री बोर्ड भन्छ, हिसानको इक्जाम पनि चलिरहेको छ।
हजुर हजुर हजुर
अब इक्जाम हुँदाहुँदै पनि म तपाईँहरूले बोलाउनु भएर यता रेडी भएर आएको छु।
हजुर।
अहिले यतै बस्छु तराई।
भनेपछि सम्झना बहिनीको कुरा मलाई अति मन पर्यो। र अर्को कुरा के पनि रह्यो भने यो क्षेत्रमा आउँदाखेरि धेरै कुराहरू चाहिँ आफूले चाहिँ धेरै कुराहरू चाहिँ आफूले केही कुराहरू परित्याग गरेर आउनुपर्छ अरे, त्यो कुराहरू भएको छ कि छैन तपाईँमा?
हजुर, यो चाहिँ मलाई अब पहिला नै बाल कलाकार खेलेपछि अब अहिले चाहिँ अभियसली मलाई चाहिँ, किनभने मलाई यो एकदमै मनपर्छ अनि मनपर्ने साथसाथै म यसलाई नै कन्टिन्यू पनि गर्छु, कन्टिन्यू त यसलाई नै दिने पनि गर्छु प्राथमिकता।
हजुर हजुर हजुर
अब मेरो पढाइ पनि हो अर्को कुरो त, म पढाइलाई पनि छोड्दिनँ र यसलाई पनि अब बिस्तारै अब इम्प्रुभ गर्दै, अब मलाई यसमा कुनै अप्ठ्यारो त छैन, एक्टिङहरू गर्नुपऱ्यो अथवा केही गर्नुपऱ्यो भनेदेखि मलाई हल्का डान्स पनि आउँछ, यसो रमाइलो गर्न पनि आउँछ, जोक गर्न पनि आउँछ है।
हजुर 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 हजुर। मलाई तपाईँको मैले हेरिसकेको छु तपाईँ एउटा रमाइलो फन्नी मान्छे नै हुनुहुन्छ, तैपनि एउटा कलाकारमा एउटा कलाकार बढी भावुकतामा डुबेर चाहिँ बसेको हुन्छ अरे।
हजुर
अलिकति कलाकारको चाहिँ अलिकति कस्तो हुन्छ भने आर्टिस्टहरूको एउटा कलाकारहरूको चाहिँ अलिक सानो कुरामा पनि मन चित्त सानो हुन्छ अरे भन्ने कुरा सुनेको छु, त्यो तपाईँमा छ कि छैन त्यो कुरा?
हजुर, अभियसली त्यसमा चाहिँ छ, तर म अरूलाई देखाउँदिनँ। अब हुन्छ नि कुनै कुराले आफूलाई धेरै चित्त दुखेको छ, तर म अरूलाई देखाउँदिनँ, आफै भित्रै राख्छु।
हजुर।
यो चाहिँ मेरो आफ्नै राम्रो पक्ष जस्तो लाग्छ एउटा।
अभियसली तपाईँ अहिले कति वर्षको हुनुहुन्छ त?
अहिले म 18।
18 इयर्सको हुनुहुन्छ।
हजुर,
तपाईँ कुनै अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा पनि हाम्रो रिजम टिभीका दर्शकहरूलाई त बताउनु पर्यो नि त तपाईँले।
यसमा छैन अहिले।
होइन, वास्तवमा अब यो कलाकार क्षेत्र भनेको कस्तो हुन्छ भने हुनु त स्वयं म पनि एउटा कलाकार हो, त्यही पनि म तपाईँलाई के भयो आम दर्शकहरूलाई होइन, तपाईँले के भन्नु पऱ्यो भने वास्तविकता तपाईँको आफ्नो रियालिटीमा घटिरहेको कुराहरू, आफ्नो आफूले रियलाइज गरेको कुराहरू होइन, हरेक कुराहरू हुन्छ नि सम्झनाजी।
हजुर
जबै फिल्मदेखि आउँदाखेरि रोमान्टिक एउटा मान्छे हँसाउने कोही रुवाउने हुन्छन्, हरेक कुरा एउटा ड्रामा काल्पनिक कुराहरू धेरै कुराहरू हुन्छन्, तर पनि तपाईँमा एउटा प्रतिभा, तपाईँकोमा प्रतिभा छ भनेर तपाईँले एउटा विनय फिल्ममा एउटा किराँत राईहरूको एउटा कल्चरको तपाईँले चाहिँ एउटा मुभीमा खेल्नुभयो, एउटा सर्ट मुभीमा खेल्नुभयो, रोशन चामलिङले तपाईँलाई अवसर दिनुभयो र तपाईँको त्यो अनुभव सँगाल्दा सँगाल्दै अब तपाईँको कति दिनको सुटिङ, तपाईँहरूको कति दिनमा त्यो सुटिङ सक्नुभयो त?
हजुर,
जुन एउटा विनय फिल्म रह्यो, विनय फिल्म तपाईँहरूले कति दिनमा सक्नुभयो र त्यहाँ हाम्रो अहिलेको चर्चित मोडल अघि पनि मैले भनिसकेको छु, एलिसा राई पनि खेल्नु भएको छ होइन, र उनीहरूसँग काम गर्दाखेरि उहाँहरूसँग काम गर्दाखेरि कस्तो अनुभव भयो त तपाईँहरूलाई?
हामी हजुर हजुर, हामी चाहिँ के भन्छ रोशन सर सरसँगै
विशेष गरी तपाईँलाई चाहिँ कस्तो अनुभव भयो त?
मलाई त एकदमै रमाइलो भयो, किन मैले चाहिँ त्यो एक्टिङ गरेको हो। यो मैले अब यो यस्तै एक्टिङ गर्नुपर्छ, रुनुपर्छ, यस्तो गर्नुपर्छ, यो मलाई कुनै अप्ठ्यारो भएन, किनभने यो म पहाडमै पहिलादेखि नै बसेको हो। यो मेरो पहाड खोटाङ रतन्सा हो।
तपाईँको पहाड चाहिँ कहाँ हो? ए रतङ छ।
अनि त्यहाँनिर चाहिँ अब के हुन्छ भने अब त्यही घरको कामहरू गर्नुपर्ने हुन्थ्यो। अब त्यो मलाई सबै सजिलै भयो किनभने मैले गरिराखेकै हो होइन, सिकिराखेकै हो।
हजुर हजुर।
अब यसलाई चाहिँ न मलाई त्यो गर्नुको लागि गाह्रो न अप्ठ्यारो, यो चाहिँ मलाई खेले जस्तो लाग्यो कि एउटा खेल जस्तो लाग्यो है।
ए बच्चाको खेल जस्तो लाग्यो तपाईँलाई?
खेल जस्तो। अब हुन्छ नि, अब क्यामेरा अगाडि आउँदा त डर लाग्छ होइन, बोल्न डर लाग्छ, अब मान्छेलाई गर्न अप्ठ्यारो लाग्छ।
हजुर हजुर
तर मलाई चाहिँ यसमा केही अप्ठ्यारो भएन कि।
हजुर
अब हुन्छ नि क्यामेरा अगाडि आयो भने पनि अब यस्तो गर्ने है, अब रोशन सर, अब जितेन भेना, म चाहिँ भेना भन्छु उहाँलाई, नाना, हजुर हजुर, जितेन राई चाहिँ मेरो भेना पर्नुहुन्छ, उहाँलाई भेना भन्छु।
हजुर। जितेन राई। हजुर हजुर हजुर
अब उहाँहरूले भन्नुहुने यसो गर्ने, अब यो स्क्रिप्टहरू पढ्नुहोस्, यो यस्तो हेर्नुहोस् भन्दाखेरि अब त्यो यसो हेरेर आइहाल्ने है। अनि
हजुर। सम्झनाजी, म तपाईँको कुरा गर्दा गर्दै म तपाईँको कुरा काटेँ कि तपाईँको जुन एउटा जुन तपाईँको रियालिटी र एउटा काल्पनिक हुन्छ नि, एउटा नाटकीय ढङ्गले तपाईँको काम गर्नु र एउटा रियालिटीमा अलिकति फरक होला। त्यो नाटकीय ढङ्गलाई जुन नाटकीय हामी जुन एउटालाई चाहिँ हामी रियालिटीमा साँच्चीकैमा ढाल्नुपर्छ भन्ने खालको एउटा जुन एउटा भाव हुन्छ, बोल्दा पनि तपाईँको यो त तपाईँको फिल्ममा त तपाईँको डबिङ हुन्छ, डबिङमा अब तपाईँको त्यो सिन हेरेर तपाईँको त्यो गरेको क्यारेक्टर हेरेर तपाईँले त्यो डबिङ गर्नुपर्छ।
हजुर
त्यसको अनुभव तपाईँलाई के छ, कस्तो छ अनुभव? अनुभवमा तपाईँलाई कस्तो लाग्यो त? तपाईँको एउटा अनुभव बताउनु पऱ्यो क्या, आम हाम्रो रिजम टिभीको दर्शकलाई बताउनु पऱ्यो तपाईँले।
हजुर, यो चाहिँ के हुन्छ भने फर्स्टचोटि म डबिङको लागि गएको थिएँ।
हजुर
अनि जाँदाखेरि चाहिँ अब मलाई चाहिँ रोशन सरले लानुभएको थियो।
हजुर
अनि रोशन सरसँग जाँदाखेरि मसँग एउटा इसान सानो भाइ पनि थियो, ऊ पनि बाल कलाकारमै खेलेको हो।
हजुर हजुर हजुर। मैले हेरेको छु त्यो फिल्म।
अनि हजुर त्यो सानो भाइसँग पनि थियो भाइ, म अब हामी चारजना तिनजना गएको थियौँ।
हजुर
अनि जाँदाखेरि अब सुरुमा अब गयो है, अब ढोका खोलेर पस्यो भित्र, अनि कानमा त्यो हेडफोन लगाइदिने है, अनि उता बोलेकै त कसरी आयो यो भनेर अचम्म पऱ्यो क्या।
हजुर हजुर हजुर
अब बच्चै थिएँ होइन त, अब थाहा थिएन यसरी आउँछ भनेर।
हजुर हजुर हजुर।
अनि उता बोल्नुहुन्छ यता सुन्छु, अब तिमीले बोलेको यहाँ रेकर्ड हुन्छ भन्छ, छक्क पऱ्यो क्या, अब कसरी रेकर्ड हुन्छ भनेर है।
त्यो एउटा रमाइलो क्षण भयो होइन?
त्यो चाहिँ मलाई एकदमै रमाइलो, उता बोलेको यहाँ सुनिने।
त्यो रमाइलो एउटा क्षण भयो भनेपछि तपाईँलाई त्यो अब त्यो टेक लिँदाखेरि तपाईँलाई गाली गोलज पनि हुन्छ होइन, कति किन गर्न सकेन।
हजुर
अब हामीले गीत रेकर्डिङ गर्दा पनि त कति कुराहरू अब धेरै टेक लिँदा लिँदा वाक्कै दिक्कै त्यो रेकर्डिस्टलाई टेक लिनेलाई लागिसकेको हुन्छ होइन। र तपाईँले त्यो अनुभव त्यो भयो होइन। र अहिलेसम्म तपाईँ आउँदाखेरि के कति गरिसक्नुभयो? एउटा तपाईँको एउटा यो म्युजिक इन्डस्ट्रीमै तपाईँले एउटा मोडलिङ क्षेत्रमा तपाईँले हात हाल्नु भएको कुराहरू भयो, 4-5 वर्ष भयो विनय फिल्मदेखि तपाईँ यता आउनु भएको छ होइन। र अबको बाँकी दिन तपाईँलाई म एउटा कुरा केही कुराहरू म तपाईँलाई सोध्ने छु, तपाईँले त्यो कुरा एकदम भित्र हृदयदेखि नै सत्यता बोल्नु पऱ्यो क्या।
ए
तपाईँले त्यो बोल्नु पऱ्यो सम्झनाजी। तपाईँले यहाँ आज हाम्रो रिजम टिभीको जनताहरूलाई जान्न चाहियो नि त त्यो कुरा त होइन।
हुन्छ हुन्छ,
त्यो त हामीले केही गुणहरू त दिनु पऱ्यो नि त होइन।
पऱ्यो नि त अब रिजन।
सम्झनाले के गर्यो, सम्झना हो कि बिर्सना हो, के गर्यो कसो गर्यो भन्ने खालको कुरा हुन्छ नि तपाईँले।
हजुर
तर त्यो तपाईँले त्यो कुरा एकदम ढाल्नु पऱ्यो। अहिले तपाईँले नेपालको जो धेरै आर्टिस्टहरू छन्, धेरै कलाकारहरू छन् नेपालमा होइन, र त्यसमध्ये तपाईँलाई मेल आर्टिस्टको बारेमा तपाईँले भन्नुभयो। अहिलेसम्मको मेल कलाकार एउटा जुन एउटा अभिनय भनौँ न एउटा होइन, अभिनय गर्ने कलाकार नायक जोसुकै होस् मोडल होइन, तपाईँलाई मनपर्ने एउटा मोडलको नाम भन्नु पऱ्यो क्या, हिरो अथवा मोडल जे भए पनि भन्नु पर्यो तपाईँलाई मनपर्ने, तपाईँको हृदयदेखि नै योसँग चाहिँ अब के अरे स्क्रिन अब यसो अन स्क्रिन गर्नु पाउँदा रमाइलो हुन्छ कि बा, योसँग म चाहिँ यसो अफेयर चलाउँदा राम्रो होला कि बा भन्ने खालको हुन्छ नि, त्यो पनि कुरा गर्नु पऱ्यो नि त। तपाईँ त्यो त हाम्रो रिजम टिभीको आम दर्शकले त्यो चाहन्छ क्या त्यो कुरा, तपाईँले त्यो तपाईँले बताइदिनु पऱ्यो त्यो कुरा।
मलाई त अब यो के भन्छ एक्टर्सहरू अब मनपर्ने भन्ने चाहिँ होइन, सबैजना राम्रै हुनुहुन्छ, आफ्नो ठाउँमा आफ्नै राम्रो हुनुहुन्छ।
हजुर हजुर
त्यही पनि अब मलाई अब तपाईँले भनिहाल्नुभयो, सोधिहाल्नुभयो को मनपर्छ अब भन्नुहोस् भन्नुभयो है।
हजुर हजुर, त्यो त भन्नु पर्यो नि त। अहिले सम्झनाको मनभित्र रहेको, सम्झना राईको चाहिँ एउटा हाम्रो मोडल सम्झना राईको मनभित्र रहेको अहिलेसम्म लुकिरहेको महाराजा चाहिँ को हुनुहुन्छ भन्ने खालको त आम दर्शकलाई बताउनु पर्यो नि त। तपाईँले अफेयर पनि छैन भन्नुहुन्छ होइन, त्यो पनि त अब यो मोडलसँग चाहिँ अन स्क्रिन गर्नु पाउँदाखेरि होइन, साटासाट गर्न पाउँदाखेरि राम्रो रमाइलो हुन्छ कि भन्ने खालको कुरा हुन्छ नि त तपाईँले होइन, त्यो कुरा चाहिँ बताउनु पर्यो क्या तपाईँले।
हजुर हजुर, मलाई चाहिँ अहिले अब गर्ने अब सोधिहाल्नुभयो, को हो भन्दाखेरि अब प्रदीप खड्का एकदमै।
हजुर, प्रदीप खड्का हाम्रो नायक, अहिले प्रेम गीत 3 को पनि उहाँ नायक हुनुहुन्छ होइन।
हजुर नायक, हजुर हजुर हजुर।
तपाईँले अति भनेपछि तपाईँले मेलमा त्यो भएर अब तपाईँको फिमेलको कुरा गरेर अब हिरोइनहरूको मोडलहरूको कुरा गर्नु पऱ्यो नि त। तपाईँले आफू पनि त फिमेल कलाकार हो, त्यही पनि आफू फिमेल हुँदा हुँदा पनि आफ्नै समलिङ्गी खालको कुरा चाहिँ गर्नु पऱ्यो नि त त्यो कुरा।
मलाई अब फिमेलमा चाहिँ एकदमै मनपर्ने पुरानो भनेको अब निरुता थियो।
निरुता सिंह ए भनेपछि दर्पण छायाको केटी।
हजुर निरुता सिंह, हजुर दर्पण छाया एकदमै मनपर्ने उहाँ चाहिँ।
हजुर हजुर
अनि उहाँको अब एक्टिङहरू पनि राम्रो लाग्ने, अनि एकदमै मनपर्ने उहाँको सबै होइन, अब एक्टिङहरू लिएर उहाँको बोलाइ होइन सबै मनपर्ने।
हजुर हजुर।
अनि उहाँको चाहिँ धेरै फिल्महरू हेर्थेँ म, उहाँबाटै सिकेको मैले हो। अब बच्चादेखि नै उहाँको मुभी हेर्दै उहाँको एक्टिङ गर्न थाल्थेँ कि म।
भनेपछि अब हामी रिजम टिभीको हामी अहिले चाहिँ अब अलिकति अन्तिम अन्तिममा आइसकेको छौँ। हामीले तपाईँले भन्नु चाहेको जुन कुराहरू तपाईँकोसँग मैले धेरै कुराहरू, हामीले धेरै कुराहरू सुटिङदेखि कुरा गरियो, सुटिङमा कस्तो कस्तो अब तपाईँले अब पानीको साटो रक्सी खाएको भन्ने कुरा गर्नुभयो होइन, एउटा किराँती चेली पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर। हजुर।
र म तपाईँलाई अन्तिम अन्तिम हामी आइसकेको छौँ होइन, तपाईँले के भन्न चाहनुहुन्छ त यो फिल्ममा आउने?
हजुर। हजुर।
अब तपाईँ त अब यो फिल्ममा अब नयाँ नयाँ हुनुहुन्छ, अब तपाईँले अब हेरेको कुरा, अब योभन्दा अगाडि तपाईँले एउटा आदरणीय दाइ राजपाल राईको चाहिँ तपाईँको एउटा कुरा भन्नु थियोमा पनि तपाईँ खेलिसक्नु भएको छ।
हजुर।
त्यस पछाडि अब तपाईँको कुराहरू के हुन्छ, अहिले तपाईँ पढाइलाई अहिले बढी प्राथमिकता दिनुभएको छ, पढाइ भनेको त्यो मेन अङ्ग हो होइन, आफूले ज्ञान सिक्ने कुराहरू भनौँ न एउटा प्राप्त गर्ने।
हजुर।
तर मलाई पढाइ पढ्नुभन्दा पनि मान्छे पढ्नु ठुलो हो भनेर भन्छ नि, त्यो कुरामा तपाईँ आम जनतालाई के भन्न चाहनुहुन्छ? पढ्नु ठुलो हो कि तपाईँको पढ्नु ठुलो हो भन्ने कुरामा तपाईँको बुझाइमा चाहिँ है, यो मेरो बुझाइमा चाहिँ क्वेसन हो तपाईँलाई होइन, सम्झनाजीलाई, र तपाईँको बुझाइमा चाहिँ के रहेछ त यो कुरा हामी बुझ्न चाहन्छौँ।
यो चाहिँ अब मान्छेहरूको डिफ्रेन्ट टाइप्सको अब आफ्नै क्यारेक्टर हुन्छ होइन, आफूलाई के मनपर्ने के नमनपर्ने भन्ने कुरा आफ्नै डिपेन्ड गर्छ।
हजुर
तर मलाई चाहिँ लाग्छ पढाइ नै सबै कुरा हो चाहिँ भन्न सक्दिनँ म, किनभने अब पढेर मात्रै त भएन नि त, प्र्याक्टिकल पनि जानु पऱ्यो नि त।
हजुर
उनीहरू प्र्याक्टिकल फिल्डमा गएपछि थाहा हुन्छ कि यो काम गर्दा कति अप्ठ्यारो हुन्छ कि त्यो काम गर्दा कति अप्ठ्यारो हुन्छ।
हजुर
अब हेर्नेलाई हेर्दाखेरि त अब देखिन्छ एकदम राम्रो छ, राम्रो देखिन्छ। अब हामी प्लेन चढिन्छ, प्लेन चढ्दा कति रमाइलो हुन्छ है, अब पाइलटै बन्न मन लाग्छ हामीलाई पनि।
हजुर हजुर।
अब गाडी चढिन्छ, गाडीमा कति सरर हो सफारी चलाउनेहरू कस्तो मजाले हावा खाएर हिँडिरहेको छ। तर त्यहाँभित्र पनि त एउटा के भन्छ समस्याहरू लुकिरहेको हुन्छ नि त, आफ्नो पीडाहरू लुकिरहेको हुन्छ। त्यो चाहिँ आफ्नोमा डिपेन्ड पर्ने हो। र म चाहिँ सबैभन्दा ठुलो पढाइ नै हो भन्न सक्दिनँ, अब प्र्याक्टिकल्ली पनि हुनुपर्छ जस्तो लाग्छ। यो दुइटै पक्ष राम्रो हो।
यो तपाईँको एउटा सोचाइ विचार अति राम्रो छ सम्झनाजी होइन। तपाईँको यो एउटा म जाँदा जाँदै पनि म भन्न चाहन्छु, तपाईँले केही कुरा सोध्न चाहेँ कि मलाई एकदम यो मोडलहरूको बारेमा केही कुरा सोध्न चाहेँ कि, र यो तपाईँको एउटा मोडल भनेको त देखाउने बढी हुन्छ अरे क्या।
हजुर।
तपाईँको जस्तै अब जस्तै फिल्ममा तपाईँको जस्तै एउटा स्क्रिप्टले मागे अनुसार, डाइरेक्टरले स्क्रिप्टले मागे अनुसार तपाईँलाई दिनु सक्नु भएन भने त त्यो मोडलै हुँदैन अरे नि त, राम्रो एक कलाकार भए पनि। तपाईँ त्यसमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ रिजम टिभी मार्फत?
म चाहिँ के भन्छु भने अब एउटा कलाकार भएर कलाकारमै सीमित रहने हो भनेदेखि, त्यसैमा लाग्ने हो भनेदेखि चाहिँ अब हुन्छ नि, अब स्क्रिन अब त्यो जब त्यो कथाले मागेको हुन्छ नि त्यतिखेर अब गर्न सक्नु पर्यो।
हजुर
अब पहिल्यै भन्नु पर्यो कि तिमी यस्तो गर्न सक्छौ सक्दैनौ, यो गर्छौ गर्दैनौ, यसमा खुसी छ छैन, स्क्रिप्ट सुन्ने हो नि त।
हजुर
अब कुनै स्क्रिप्ट अब नराम्रो होला, कुनै के होला, तर मान्छेलाई आफ्नो दुःख परेको छ भनेदेखि, राम्रो छ भनेदेखि स्क्रिप्टहरू लिइन्छ होला होइन, राम्रो छ भनेदेखि। अब यदि छैन भनेदेखि उसलाई मन पर्दैन, ऊ सक्दैन भनेदेखि ऊ यो फिल्डमा आउनै सक्दैन, उसले यो फिल्डलाई अगाडि बढाउनै सक्दैन, उसको एमलाई, उसको जुन अगाडि बढ्ने के भन्छ चाहना, खुसी, अब त्यसलाई चाहिँ के भन्छ होइन, एकदम राम्रो त्यो छ भनेदेखि चाहिँ उसले त्यो गर्न सक्दैन।
हजुर
अब किनभने मान्छेले भन्छ छोटो लुगा लाउँदैमा मात्र र अङ्ग प्रदर्शन गर्दैमा मात्र ठुलो मान्छे राम्रो अब चर्चित भइहालिन्छ भन्ने होइन।
होइन।
किनभनेदेखि हामी अब एउटा बाल कलाकारमा विनायक मुभीमा खेलेको छौँ, अब त्यो पनि त एउटा एक खालको के भन्छ दर्शकहरूलाई देखाउने छाप हो। अब एउटा एक खालको राम्रो हो या नराम्रो हो त्यो त अब उहाँ दर्शकहरूले हेरिसक्नु भएको छ, एकदमै सबैले राम्रो कमेन्टहरू पनि गर्नुभएको छ। म चाहिँ यही भन्न चाहन्छु।
अब तपाईँले हामीलाई समय दिनुभयो होइन, तपाईँ जाँदा जाँदै तपाईँ रिजम टिभीको दर्शकलाई के भन्न चाहनुहुन्छ? उता फर्केर हेरेर तपाईँले दर्शकहरूलाई भन्नुभयो क्या।
नमस्ते नमस्ते, मेरो नाम सम्झना राई, विनायक मुभीमा चाहिँ टुङमा नाम छ। यो रिजम टिभीलाई चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु अन्तिममा भन्न चाहँदाखेरि।
र धेरै धेरै धन्यवाद हाम्रो सम्झनाजी। हामी विनय फिल्मको चाहिँ एउटा उहाँ त्यहाँको आर्ट एक्टर्स हुनुहुन्छ, जुन एउटा आर्टिस्ट हुनुहुन्छ होइन, त्यहाँको अभिनय गर्ने एउटा अभिनयकर हुनुहुन्छ। र तपाईँले हेरिसक्नु भएको छ, फेरि पनि बाँकी कुराहरू हामी छँदैछ त्यो कुराहरू होइन।
हजुर
र तपाईँलाई होइन जस लाइक कमेन्ट सब्सक्राइब भनेर तपाईँले भनिसक्नुभयो होइन।
हजुर
र यो रिजम टिभी जुन तपाईँले हेरिराख्नु भएको छ, देश तथा विदेशमा रहनुभएका आम नेपाली श्रोताले हेरिराख्नु भएको छ, दर्शकहरूले हेरिराख्नु भएको छ अहिले होइन।
हजुर
र आज हाम्रो यो इटरी बिचमा हामी आएर सम्झनाकै बसोबास गर्ने ठाउँमा हामी आएर आज एकदमै अर्ग्यानिक अर्ग्यानिक एउटा तपाईँको एउटा प्राकृतिक ठाउँमा हामी आएर आज उहाँसँग चाहिँ इन्टरभ्यू लिनु पाउँदाखेरि, अन्तर्वार्ता लिनु पाउँदाखेरि हामी पनि खुसी छौँ र फेरि पनि यस्तो मौका आओस् भन्दै हामी यस्तै यस्ता कुराहरू, यस्ता यस्ता प्रतिभाहरू, लुकेका प्रतिभाहरू हामी ल्याउने नै छौँ भन्दै आज हामी बिदा हुन चाहन्छौँ।
हजुर,
नमस्ते।
नमस्ते।